धरानका मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको वर्तमान मेयर हुनुहुन्छ। उहाँ दैनिक रूपमा सामाजिक कार्यमा संलग्न भई सामान्य रूपमा जनतासँगै नजिक भएर काम गर्न रुचाउने गर्नुहुन्छ। उहाँको दैनिक गतिविधि पूर्ण रूपले समाजसेवा र जनताको बिचमा बसेर काम गरेर पसिना बगाउने रहेको छ। त्यही भएर पनि होला जनताले आफ्नो ठाउँको मेयर को छ सोद्धा थाहा छैन, तर हर्क साम्पाङलाई चिन्ने गरेका छन्। बिचमा मेयर साम्पाङले फेसबुकमा दैनिक रूपमा विभिन्न पोस्टहरू गर्नुभएकोले उहाँका समर्थकहरू उहाँबाट अलि रुष्ट भएका थिए। तर अहिले हर्क साम्पाङले आफ्नो फेसबुक गतिविधिलाई अलि कम गर्नुभएको छ। हो, तिनै हर्क साम्पाङले अहिले एउटा ठुलो उद्घोष गर्नुभएको छ। धरानका जनतालाई पानी खुवाउने सपना मात्र देख्ने हर्क साम्पाङले अब धरानमा विभिन्न ठुला उद्योग पनि खोल्ने सपना देखिसक्नु भएको छ र उद्घोष पनि गरिसक्नु भएको छ। धरानमा विभिन्न किसिमका फ्याक्ट्री जस्तै साबुन फ्याक्ट्री, बेसार प्रशोधन फ्याक्ट्री, बाँस बेत सामग्री उत्पादन र कपास प्रशोधन गरी सिरानी उद्योग र ज्याकेट उद्योग खोल्ने योजना बनाउनु भएको छ, जसले गर्दा धरानका स्थानीय तहमा रोजगारीको सिर्जना हुने पनि उहाँले विश्वास गर्नुभएको छ। हर्क साम्पाङले आफ्नो फेसबुक पेज हर्क साम्पाङ रिभोल्युसन मार्फत उद्घोष गर्नुभएको छ र भन्नुभएको छ, सम्पूर्ण धरानवासीले साथ दिएमा मैले विभिन्न उद्योग स्थापना गर्नेछु र धरानमा रोजगारीको सिर्जना हुनेछ र धरानको विकास भई धरान अघि बढ्नमा दुई मत हुने छैन। आउनुहोस्, धरानलाई आत्मनिर्भर र हराभरा र शिक्षित भएको सपना देख्ने मेयर हर्क साम्पाङलाई हामी पनि साथ दिउँ।